आतंकवादी आक्रमणपछि पाकिस्तानसँग संघर्षमा रहेको भारत सरकारका नेपालको हित प्रतिकूल हुने हस्तक्षेपकारी कदमलाई लिएर नेपालमा विरोध भएको छ। भारतीय सरकारले नेपाली भूमिमा हस्तक्षेप गरेको भन्दै ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा र ग्रेटर नेपाल कम्युनिस्ट पार्टीले लैनचौरस्थित भारतीय दूतावास अघि विरोध प्रदर्शन गरेको छ। भारतले महाकाली नदीमा एकपक्षीय रूपमा तटबन्ध निर्माण गरिरहेको र त्यो रोक्न दबाब दिँदै प्रदर्शन गरिएको हो। नेपाली भूमि फिर्ता माग्दै दूतावासलाई ज्ञापन पत्र पनि बुझाइएको छ। भारतीय कदमहरूलाई आक्रामक, अस्वीकार्य र दक्षिण एसियाको शान्तिपूर्ण स्थायित्वमा खलल पुर्याउने खालको भएको ज्ञापन पत्रमा उल्लेख छ। पहलगाम कश्मीरमा एक नेपाली नागरिकको ज्यान गएको घटनाप्रति दुःख व्यक्त गर्दै निर्दोष नेपालीको मृत्युमा भारत पूर्ण जिम्मेवार रहेको जिकिर समेत विज्ञप्तिमा गरिएको छ। विज्ञप्तिमा भनिएको छ, भारतले हालै कश्मीरमा कठोर कदम चालेको, घर भत्काएको, नागरिकहरूलाई थुनामा राखेको र अभिव्यक्ति तथा आवागमन स्वतन्त्रता कुण्ठित गरेको छ। यसका कारण मानवाधिकार उल्लङ्घन र सामूहिक सजायको डर बढेको छ।